त्यो गाउँको बाटोमा निस्केको नि त यता बासीखोडादेखि।
अब त दिने खाने नाला चाहिँ मानि हो।
हरू पनि छर्नु भएको रहेछ।
म त्यो गाउँ त्यो गाउँको बाटोमा निस्केको नि त यता बासीखोडादेखि उहाँ सिन्राङ जाँदाखेरि
बाटै बाटो बारै लगाउँदैन नि।
ल हजुर, अब हाम्रो यो मणिबान्ता राईको घरमा भैँसी चाहिँ छैन, तर
सोन्तोल।
मणि बान्ता वा बालाहाङ राई अलिकति केही पर्यो कि उफ्रिहाल्ने।
बिहान बिहान दुध चाहिँ पाक्छ भन्ने छ है। यस्तो रहेछ। उफ्रिहाल्ने। यो खिर तयार हुँदैछ। यो खिर नखाइकन गइयो भने के हुन्छ र यहाँ पाजु?
अशुभ हुन्छ।
हजुर,
कुटाइ खाइन्छ, कुटाइ खाइन्छ। पिपलको बोटमा चाहिँ ललितपुरको चाहिँ चापागाउँ दोबाटो पिपलको बोटमा नि चिया खान पाइएन।
बाहिर। ए।
त्यो बच्चाहरूले कति खान्छ क्या।
लु जाने, लु जाने, लु खाऊ खाऊ खाऊ। दिसोमा जाने नगु।
अब त दिने खाने नाला चाहिँ मानि हो।
कर्मचारी पत्रकार हुँदैन र आतम्ब।
क्याल्सियम होला नि। मानि हो है। गाह्रो भयो। यो श्रमदान गर्नु चाहिँ साह्रै गाह्रो हुँदो रहेछ।
गुजै लाचुङ। ल।
ए मेघराज रुम्दाली सरको चाहिँ यहाँ उखु पनि रहेछ, अदुवा अनि यहाँ के के जौहरू के के छरेको रहेछ। यता सागहरू पनि छर्नु भएको रहेछ, निकै रहेछ सागहरू पनि। अब यता हेरौँ के के रहेछ तब। लसुनहरू, लसुनमा झार उम्रेछ निकै साह्रो नै। अब आलुतिर आलु हेरौँ है। लु है, रुम्दाली सरको आलु आएछ झाङ त निकै, फलाइमा चाहिँ कम नै होला, झाङ चाहिँ आएछ निकै नै। छिट्टै आएछ हौ यो आलुको बिरुवा झाङ। रुम्दाली सरको आलुको बिरुवाहरू अलिअलि आएको रहेछ, निकै नै भन्नु पर्यो। मासतिर मटरहरू, तलतिर आलु, उता उहाँको घरहरू निकै रमाइलो देखिँदै रहेछ।